चिर्ने होइन।
ओ हेर्नुहोस् त, बुझ्नुभयो नि।
हेर्नु त, यो चल्दैन, नचलेपछि यो जति घाम लाग्यो भने मर्दैन कि यसरी चाहिँ।
ओ
यो
ओहो,
कृषकको छोरा परियो कि आफू चाहिँ।
अच्छा, सही कुरो।
अनि यो कृषि सम्बन्धीमा चाहिँ अलिअलि बोट बिरुवा हाम्रोतिर पनि मैले निकै रोपेँ होइन, रोपिरहन्छु बर्खा लागेपछि।
अँ ए कुन ठाउँ हो तपाईँको चाहिँ?
इलाम हजुर।
भनेपछि इलामबाट तपाईँ आउनुभएको आज
हजुर हजुर,
आज फर्स्ट इयर हो।
पहिलोचोटि हो तपाईँ?
पहिलोचोटि छ।
ओहो, भनेपछि आज यही ठाउँमा आएर यसरी मजाले बसेर बिरुवा रोप्न चाहिँ यहाँलाई कहाँबाट जाँगर आयो त है? अलिकति सोध्नु मन लाग्यो।
यो जाँगर मलाई यो पहिल्यैदेखि साह्रै आउँ आउँ लागेको थियो है, र रोप्नु मन लागिरहेको थियो।
हजुर।
संजोगवश आज आइपुगेँ होइन, मलाई खुसी लागिरहेछ।
मेरो भाइ हो नि फेरि।
ए तपाईँको भाइ?
उहाँ दिदी पनि हुनुहुन्थ्यो धरानमा। हजुर,
ओहो,
पाहुनालाई अनि यहाँ श्रमदानमा ल्याउने परम्परा
उयो लौरो दिँदैन दिदी।
होइन, अनि धरानमा त हाम्रो त स्वागतै यस्तो पो छ त दाइ, कस्तो लाग्छ
छैन त हाम्रो।
होइन, यो त यस्तै खोजेको मैले पनि कि, यस्तै खोजेको, यस्तै पाएँ होइन, मलाई खुसी लागेको छ।
यहाँलाई? यस्तै? हजुर हजुर। यो अभियान पहिलेदेखि यहाँले हेरिराख्नु भएको थियो भनेपछि होइन?
हजुर, हेरिरहेको थिएँ, साह्रै खुसी लाग्थ्यो होइन।
हजुर।
एक दिन त म पनि पुग्छु होला एक दुईवटा बिरुवा रोप्न भनेर सम्झिरहेको थिएँ, सन्जै पुग्दो रहेछ है, आइपुगेँ।
तपाईँको छोरा नाति ससुराली यता बनाइसक्यो
भनेपछि सोच्नुपर्छ, चिताउनु पर्छ, हुँदो रहेछ नि त होइन?
चिताउनु पर्दो रहेछ, आइँदो रहेछ। हजुर, हुँदो रहेछ। हजुर
यसरी अब इलामबाट तपाईँ धरानमै आइराख्नु भएको छ, मेयर साहबको यो अभियानले चाहिँ यहाँलाई कसरी इम्प्रेस पार्यो त?
हजुर, मलाई त यो कसरी भन्नु र, साह्रै सबैभन्दा पहिलो खुसी लागेको छ। यो गर्नु सबैले पर्छ रहेछ है।
हजुर हजुर।
सबैले हामीले यसरी गर्नु हो भने हाम्रो देशै अर्कै हुन्थ्यो, हाम्रो गाउँ सहरै अर्कै हुन्थ्यो होइन।
हजुर।
अब यो चाहिँ अब सबैको यसमा चाहिँ साह्रै खुसी लागेको छ होइन। अब यति भन्दै फेरि अर्को बिरुवा रोप्नुपर्छ सर होइन, बोलेर मात्रै हुँदैन, यहाँ काम गर्न आएको।
ल ल, धन्यवाद धन्यवाद। ल, काम गर्नु आउनुभएको है, एकदम काममा चुक छ।
हजुर,
यहाँको शुभ नाम पनि भनिदिनुहोस् त।
मेरो कर्णबहादुर राई। हजुर, मेरो शुभ नाम चाहिँ अब ठ्याक्कै भन्दा कर्णबहादुर राई हो हजुर होइन।
कर्णबहादुर राई। हजुर।
अर्को तपाईँ भन्नुहुन्छ भने चिन्ने र बोलाउने नाम चाहिँ सन्तोष।
सन्तोष।
हजुर, सन्तोष भन्नु भने सबले।
ल धन्यवाद। उहाँ इलामबाट आउनुभएको दाइ हुनुहुन्छ।
हस्,
हाम्रो दिदीको आफ्नै खुदको निजै स्वयं।
भाइ।
खोत्रोकै खोत्रोकै खोत्रो।
सोध्रुके कार्बन कपी छैनौँ हामी।
अँ त्यही त अघिदेखि हेर्दैछु म।
यहाँनिर बाँकी रहेछ दिदी, तपाईँले अम्बक रोपेको, यसमा झोलामा हाल्नु नि।
आहा, ल ठिक छ।
ल ल,
ल पक्कै पनि यसरी सुरु गरिहाल्नुहुन्छ अब।
अब फेरि यहाँ अर्को सुरु गरिहाल्ने।
हो यो हो नि त, एकछिन फुर्सद हुँदैन भनेपछि होइन?
अनि यो त अनि आज
यो हाम्रो धरानको त पाहुनालाई स्वागत यसरी हुन्छ है दाइ।
होइन, आज स्वागत साह्रै साह्रै खुसी लागेको छ। पानीले पनि, यो प्रकृतिले पनि मलाई आज स्वागतै गरिराख्नु भएको छ होइन।
अँ साथ दिनुभएको छ होइन?
साह्रै शीतल
भनेपछि एउटा कृषक भइसकेपछि चाहिँ एकदम पानी त एकदम आवश्यक हो नि त
एकदम आवश्यकता। यो पानी हिलो त हामीलाई त, मलाई त साह्रै खुसी लाग्छ।
है?
उहाँ हाम्रो अर्को सरले भन्नुभएको छ, हाम्रो यो माटो हिलो, हामी यहीँ जन्म्यौँ, यहीँ मर्छौँ होइन, हामी यही हुन्छौँ।
हो हो हो,
तर अब बाँचेपछि सफा सुग्घर भएर चटक्क भएर हिँड्नु एउटा आफ्नो छुट्टै छ नि त्यो त। तर हामीले गर्ने भनेको यो हो, माटोसँग खेल्नु पऱ्यो, माटो चिन्नु पऱ्यो।
यो माटोसँग खेल्नु पर्यो होइन, माटो चिन्नु पर्यो।
उहाँले यसरी यस्तो सन्देश दिनुभएको छ, मलाई साह्रै खुसी लाग्छ क्या उहाँको चाहिँ।
हजुर, भनेपछि एकदम भित्र मनै छुने।
अझै मनै छुने।
हस्, पक्कै पनि।
हस्, thank you.
ल धेरै धेरै धन्यवाद। र पक्कै पनि यसरी सबैजना आज बिरुवा रोप्ने धमाधम छ, आफ्नो आफ्नो धुनमा आफ्नो आफ्नो तरिकाले बिरुवा रोपिरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। यो उत्साह, यो माहौल, यो खुसी पक्कै पनि यो यहाँ हेर्न सक्नुहुन्छ।
फुल आयो।
जङ्गलभित्र पनि अत्यन्तै भिडका साथ छौँ। तपाईँभन्दा अर्को बिरुवा लिएर आउनु भएको रहेछ दिदीले चाहिँ, झन् अर्को हुन्छ होइन, पारिजात।
यो अर्को साल मभन्दा अहिले अल्गो रहेछ नि पारिजात।
ओहो ल, यो पारिजात र यहाँको बनमाराको बिरुवा त एउटा एउटै देख्छु त हौ म त। यसरी अहिले चाहिँ हाम्रो यहाँ काम भइरहेको दृश्य मैले तपाईँलाई पक्कै पनि बारम्बार देखाइरहेको छु। र यहाँ हाम्रो मेयर साहब पनि हुनुहुन्छ। मेयर साहब यहाँ रोप्दै हुनुहुन्छ अहिले बिरुवा, चिटिक्क परेर बिरुवा रोप्दै हुनुहुन्छ। पानीले लुटुक्कै भिजे तापनि बिरुवा हामी यसरी रोपिरहेका छौँ। र यहाँ यो चाहिँ यो जङ्गल हामी देख्छौँ, यो ठुलो जङ्गल कस्तो खालको जङ्गल भन्नु होला भने सबै बनमारा हो यो। यो चाहिँ हिउँदमा सबै मर्ने झारहरू हो र यसलाई यो गरेर हामी ठुल्ठुलो बिरुवाहरू रोपिरहेका छौँ यहाँ अहिले। रुद्राक्षको बिरुवा अहिले रोपिराख्नु भएको छ मेरो साथले यहाँ। यो चाहिँ रुद्राक्षको बिरुवा हो अहिले। रुद्राक्ष, पारिजात, अम्बाको आज म्याक्सिमम् बिरुवा हामी रोपिरहेका छौँ यहाँ यो डाँडामा आज। र घाम पानीले छेक्दैन भनेको जस्तै गीतले भने जस्तै यत्रो पानी आइरहेछ। पानी आएर पनि उहाँहरू चाहिँ जोसका साथ यो जङ्गल फाँड्दै हामी बिरुवा रोपिरहेका छौँ आज।
20वटाको वडा अध्यक्ष मध्ये एउटा त छ है भन्ने त बुझ्यो नि त होइन?
होइन, धरानभित्र पनि वडा अध्यक्ष रहेछन् है भन्ने पनि सन्देश जान्छ क्या म आएपछि।
अरू धन्यवाद आयो भने
अनि नभए चाहिँ खोइ त आउनु पऱ्यो नि त। 20वटा वडामा कमसेकम 15वटा आओस्, 10वटा आओस्, 7वटा आओस् होइन।
हो
रेगुलरी शनिबार परेन, भ्याउँदाखेरि आउँदाखेरि सन्देश पनि त कमसेकम धरानभित्र चाहिँ सबै चिज सबै हामी चाहिँ मिलेर काम गर्दै रहेछौँ भन्ने खालको सन्देश त जान्छ नि त।
हो, पर सही कुरा, सही कुरा, सही कुरा।
खोइ त एकजना मात्रै वडा अध्यक्ष जहिले पनि आइराख्नु भएको छ,
के हो यो 20वटा वडामा एकजनै मात्रै वडा अध्यक्ष हो कि क्या हो जस्तो पो भइसक्यो अब त होइन?
भएकै त्यही छ नि, अरू त वडा अध्यक्ष छन् जस्तो त छैन त। अनि यहाँनिर कहिले पनि देखिँदैन।
अनि कहिले देख्दैनौँ हामी? सही कुरा
सामाजिक सञ्जालदेखि लिएर अब
त्यो सबैको
हो।
यत्रो श्रम दाताहरू आइराख्नु
वाडाको भोट लाउनु पाए त होइन,
यहाँ करोडको श्रम भइरहेछ।
भएको छ, उहाँहरूको अगाडि पनि
अर्को वर्ष पनि त्यहीँ लगाइदिनु पर्ला।
हो, करोडको श्रम भइरहेछ, एक दिन देखेको छैन उहाँहरूलाई।
खोइ त नि यहाँनिर एक दिन देखेको छैन।
सही कुरा।
हो नि,
ल ए
त्यो यदि त्यो हुने भए चाहिँ अरू वडालाई नलाइदिए डाइरेक्ट 4 नम्बरमा जाने क्या, सबैको वडाहरूको क्या।
श्रम भयो भने
श्रम भन्दा पनि
भोटको भनेको क्या मैले अर्को पालि चाहिँ चुनावमा अब अहिले त एकजना मात्रै वडा अध्यक्ष हुनुहुन्छ नि त हामीसँग, अरू त कोही पनि हुनुहुन्न नि त।
हो हो हो, सही कुरा, सही कुरा। ल
त्यो यसो
तपाईँको यो हो भन्ने चाहिँ साह्रै
ए ऊ निकाल्नु उता हेर, ल ल यहाँ राखिदिनु, ल राखिदिनु ल ल ल यस्तो हाल्नुपर्छ अरे।
ए ल ल ल ल ल ल आहा ल
के भन्नुपर्छ अरे? के भन्नुपर्छ नानु? लाज लाग्यो, लाज लाग्यो उसलाई।
लाज लाग्यो, लाज लाग्यो।
ल लाज लाग्यो।
ल मजाले बिरुवा रोप्दै हुनुहुन्छ सानो नानी त मेरो सब यहाँ पानी नदुर्का आए पनि।
ल ल ल भयो भयो, नानीको हात धोइदिनु है सर, हात धोइदिनु, हात धोइदिनु।
ल
माटोमा दुनियाँमा ब्याक्टेरिया हुन्छ, हामी ठुलोलाई त केही हुँदैन।
पक्कै पनि आज पानी परे पनि काम भइरहेछ, पानी परे पनि हो। हेर्नुहोस् त रुद्राक्षको बोटहरू, आहा मान्छे पनि पानीले गर्दा हो। हो हो, हामी यहाँ देखिरहेका छौँ अत्यन्तै रमाइलो भइरहेको छ यहाँ। रमाइलोका साथ यहाँ रोप्दै हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँबाट रोप्दैछौँ हामी, रोप्दैछौँ है, हामी रोप्दैछौँ है, हामी रोप्दैछौँ। एक मुखे रुद्राक्ष फल्छ है यहाँ अब, एक मुखे रुद्राक्ष। हट। र यहाँ चाहिँ अत्यन्तै खुसी उत्साह उमङ्गका साथ उहाँहरू यहाँ फाँड्दै बिरुवा रोप्दै देखिरहेका छौँ हामी यो खुसी। र पानी मरे पनि
बोलेको होइन म, होइन यहाँ बोलेको हो, अनि आवाज आइहाल्छ नि। अब मैले यहाँ खिचेको यत्रो बोलेको आएको छ अनि आवाज आयो भन्नु मिल्छ?
हो त, हो त, कहाँ कसले चाहिँ आवाज आयो भनिदिएछ फेरि?
होइन, यहाँ बसेर त्यो भाइ भिडियो मात्रै खिच्दो रहेछ कि अघिदेखि हातमा अलिकति धुलो छैन। अनि मैले चाहिँ जिस्केर होइन लु चाहिँ भिडियो मात्रै नखिचौँ, इन्टरभ्यू मात्रै नलिउँ, बिरुवा पनि रोपौँ भनेको ऊ रिसायो क्या, किन त्यसो भनेको मेरो भिडियोमा रेकर्ड भयो भन्छ।
ओहो
अब मैले चाहिँ खासमा त्यो जिस्की पठाएको, खासमा रिसायो क्या भाइ चाहिँ। अनि मैले चाहिँ के भनेको भने यहाँ त अब बोलेको आवाज आइहाल्छ नि, यत्रो मान्छे छ, मैदान हो होइन, त्यो भनेको भाइ रिसायो क्या। अब फेरि म चाहिँ ढुङ्गालाई ढुङ्गा जस्तो, फेरि चाम्रो,
ओहो ल हो हो, ठिक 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 ठिक, माटो जस्तो जे देख्यो त्यही भन्ने, सही हो।
माटोलाई माटो जस्तो।
यो यस्तै चाहिन्छ क्या अब हामीलाई। यो पानीले छेकेको छैन है।
म कसैले राम्रो भनियोस् भन्नको लागि आएको होइन, आफूलाई काम गर्नु मन लागेर आएको।
हो ल है ल है ल है ल है
अब अरू बेला उसले काम गरेको थियो होला, अरू बेला मैले केही भने त भनिनँ नि त, अब आज देखिनँ भने।
ल है, आजको काम चाहिँ द्रुत गतिमा हुँदैछ यहाँ। ओहो ल जाँदैछ है, जाँदैछ है, जाँदैछ है, जाँदैछ है। आमाहरू पनि कहाँबाट आउनुभयो? आमाहरू चाहिँ आज कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ? हजुर
गाडो घोपा।
ए धरान सत्रबाट आउनुभएको। ओहो फाँड्दै हुनुहुन्छ दुईजना, तपाईँहरू दुईजनै आउनुभएको? एहे कस्तो लाग्यो त अनि पानीले भिजिरहेछ, तपाईँहरू काम गर्नु एकदम जोस आइरहेछ, राम्रो लागिरहेछ है।
राम्रो लाग्यो, राम्रो राम्रो।
ओहो ल धेरै धेरै धन्यवाद है यहाँहरूलाई। ल हेर्न सक्नुहुनेछ उहाँहरू यसरी काम गरिराख्नु भएको दृश्य। पानीले आज छेकेको छैन, पानीले छेकेको छैन है आज, पानीले छेक्दैन। ओहो ल है ल है ल, यो हो नि त, मजा आइरहेछ।
भाइको पनि जस इन्टरभ्यू लिँदा उसको स्वर पनि मिठो मिठो मिठै छ।
मिठो छ नि।